स्वागत छ तपाईहरुलाई यस भिडियोमा। आज मैले यस भिडियोमा चाहिँ तपाईहरु साउदी जाँदै हुनुहुन्छ अथवा साउदी जाने प्लानमा हुनुहुन्छ भनेदेखि तपाईहरुले त्यहाँ जानुभन्दा पहिला सोच्नुपर्ने कुराहरू अथवा बुझ्नुपर्ने कुराहरूको बारेमा चाहिँ केही जानकारी म तपाईहरुलाई दिन गइरहेको छु। साथीहरू, प्रायःजसो हाम्रो देशमा चाहिँ रोजगार नभएको कारणले गर्दाखेरि हामी चाहिँ आफ्नो देश छोडेर चाहिँ परदेशिनु जुन यो हाम्रो चाहिँ बाध्यता हो। र चाहिँ अहिले पछिल्लो समय त प्रायःजसो जुन विदेशमा धेरै साल बिताउनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालमै बसेर केही गर्नुपर्छ भन्ने एउटा चाहिँ उद्देश्यका साथ चाहिँ नेपाल फर्किनु भयो र नेपाल आइसकेपछि पनि झनै अहिले यो कोरोनाले गर्दाखेरि धेरैको चाहिँ बिजनेसहरूमा चाहिँ समस्या आइरहेको र फेरि पुनः फेरि चाहिँ विदेशी नै पर्ने चाहिँ एउटा बाध्यता चाहिँ आएको छ। यो चाहिँ एउटा पछिल्लो समय यो कोरोनाले गर्दा पनि हामीलाई चाहिँ एउटा चाहिँ साथ नदिएको भन्नुपर्छ। र अहिले चाहिँ जे होस् कोरोना पनि बिस्तारै बिस्तारै हट्दैछ। तपाईँहरू प्रायः सकभर चाहिँ आफ्नै देशमा बसेर केही गर्ने चाहिँ सोच तपाईँहरूले बनाउनुहोस्। र यदि चाहिँ जानै परेछ भने पनि तपाईँहरू चाहिँ राम्रोसँग बुझेर कुन कम्पनीमा जाने अथवा कुन देशमा जाने, जुन देशमा जाने हो त्यो देशको चाहिँ नियमको बारेमा अथवा चाहिँ कम्पनीको चाहिँ रुल्सको बारेमा, नियमको बारेमा राम्रोसँग चाहिँ तपाईँहरूले जानकारी लिएर मात्र जाँदा तपाईँहरूलाई बेस्ट हुन्छ। साउदी अरब स्थित नेपाली राजदूतावासले चाहिँ जो जति साउदीमा आउन चाहनुहुन्छ अथवा साउदी आउनेहरूको लागि चाहिँ एउटा चाहिँ अनुरोध गरेको छ, जुन सम्बन्धी तपाईँहरू सबैलाई चाहिँ जानकारी हुन आवश्यक छ। म तपाईँलाई चाहिँ यहाँनिर वेबसाइटमा जुन पोस्ट गरिएको जुन एउटा चाहिँ पोस्ट थियो, म तपाईँहरूलाई चाहिँ यही सेयर गर्न गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ शीर्षकमा वैदेशिक रोजगारीमा साउदी अरब आउने सोचमा रहेका नेपालीलाई अनुरोध भनेर चाहिँ एउटा टाइटल शीर्षक यसरी राखिएको छ र यहाँ के के लेखिएको छ म तपाईँहरूलाई चाहिँ यहाँ पढेर सुनाउन गइरहेको छु। पछिल्ला दिनहरूमा साउदी अरबमा रोजगारीमा आएका उल्लेख्य सङ्ख्याका नेपालीहरूले आफूले मेन पावर र एजेन्टले भने अनुसारको काम र तलब नपाएको, थुप्रै पैसा तिरेर आएको, तर आउन साथ आफूले दुःख पाएको भन्ने गुनासाहरू आइरहेका छन्। आफ्नै चिनजानका मानिस एजेन्ट बनेर ठगी गरेर गरेका घटनाहरू पनि प्रशस्तै देखिएका छन्। नेपाल सरकारले वैदेशिक रोजगारीमा कामदार पठाउन एजेन्टको भूमिकालाई चाहिँ गैर कानुनी मानेको छ। एजेन्टहरूबाट चाहिँ आउनु भनेको चाहिँ यार नेपाल सरकारले पनि यसलाई चाहिँ गैर कानुनी रूपमा लिएको रहेछ, तपाईँहरूले बुझ्नु पर्यो। तसर्थ एजेन्टको पछि नलाग्नुहोस्, आफूले नै मेहनत गरेर मेन पावर कम्पनी खोज्नुहोस्। बरु आफै डाइरेक्ट चाहिँ मेन पावर कम्पनीमा जाने र मेन पावरले पनि कतिले त अब सही भनेको हुँदैन, तर कुन मेन पावर चाहिँ आफूले साथीभाइबाट पनि बुझ्न सकिन्छ। अब सबै मेन पावरहरू नराम्रो हुँदैन र सबै राम्रो पनि हुँदैन, हामीले बुझ्नुपर्ने कुराहरू यो। पहिला साउदीमा काम गरी स्वदेश फर्केका वा कम्पनीमा काम गरिरहेका साथीभाइसँग कुरा बुझेर मात्र आउनुहोस्, जस्तै यहाँनिर त्यही भनिएको छ। जस्तो हामीहरू अब चाहिँ अहिले चाहिँ साथीहरू अब सोसियल नेटवर्कहरूबाट हामीहरू चाहिँ जोडिन सक्छौँ, उहाँहरूबाट चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ कम्पनीको बारेमा, त्यो कम्पनी कस्तो छ, स्यालेरी कति छ, ओभर टाइम छ कि छैन भन्ने कुरा विस्तृत रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। अथवा कम्पनीको नाम, काम, ठाम जस्तो छ स्पष्ट बुझेर मात्र चाहिँ आउनुहोस् भनेर भनिएको छ। र अर्को फेरि साउदी अरब आइसकेपछि काम मन नपरेका कारण घरायसी पारिवारिक समस्या वा काम गर्न कठिन भएको लगायतका कुनै पनि कारण देखाएर चाहिँ आफूले चाहिँ चाहेको बेला स्वदेश फर्कन सहज छैन भनेर यहाँ स्पष्ट भनिएको छ। तपाईँले यो कुराहरू बुझ्न पर्यो। जानुभन्दा पहिला नै सबै कुराहरू बुझेर आफू त्यसमा चाहिँ त्यहाँनिर त्यो काम गर्न सक्छु कि सक्दिनँ, अथवा चाहिँ त्यहाँ त्यो समय बिताउन सक्छु कि सक्दिनँ, अथवा मलाई चाहिँ पछि यस्तो समस्या आउँछ कि भन्ने कुरा सबै बुझेर चाहिँ बल्ल चाहिँ जानु होला। एकजना कामदारलाई साउदी अरब ल्याउन रोजगारदाताले पनि ठुलो धनराशि खर्च गर्ने भएकाले रोजगारदाताहरू पनि कामदारलाई करार सम्झौता नसकी निस्कन दिँदैनन् भन्ने कुरा यहाँ भनिएको छ। जस्तो चाहिँ अब साउदी सरकारलाई चाहिँ धेरै पैसा तिरेर नै भिजाको अथवा चाहिँ के के छ उनीहरूको चाहिँ पैसा निकै धनराशि खर्च गरेर एउटा चाहिँ कम्पनीले कामदार ल्याउने गरेको यहाँनिर बताइएको छ। र कम्पनीले आफ्नो चाहिँ अब यत्रो पैसा तिरेको भनेर चाहिँ उनीहरूले कम्पनीले पनि सजिलै तरिकाले चाहिँ छोड्न मान्दैन भन्ने कुरा यहाँ भनिएको छ। तसर्थ साउदी अरब आइसकेपछि तुरन्त स्वदेश फर्कन सम्भव छैन। हेर्नुहोस्, यहाँनिर भनिएको छ कि साउदी अरब आइसकेपछि सजिलै तरिकाले चाहिँ आफ्नो देशमा फर्कन सकिँदैन, त्यो चाहिँ सम्झौता पुरा गर्नै पर्यो भन्ने प्रश्न भएर मात्र आउने नआउने विचार गर्नुहोस्। यस्तो कुराहरू प्रष्ट तपाईँ पहिला हुनुहोस् र त्यसपछि मात्रै चाहिँ यहाँ आउने सोच तपाईँहरूले गर्न सक्नुहुनेछ।
र अर्को, पारिश्रमिकका विषयमा स्पष्ट हुनुहोस्। तपाईँको तलबको बारेमा के कति हो भन्ने कुरा तपाईँहरू स्पष्ट हुनु पऱ्यो पहिले। नेपाल सरकारले तोकेको पारिश्रमिकभन्दा कम हुने गरी कुनै पनि सम्झौता नगर्नुहोस्। नेपाल सरकारले जति तोकेको छ त्योभन्दा कम छ भने त्यसमा चाहिँ तपाईँहरू हस्ताक्षर नगर्नुहोला। नेपाल सरकारले साउदी अरब आउने नेपाली कामदारका विभिन्न पदहरूका लागि पदअनुसारको पारिश्रमिकको व्यवस्था गरेको छ। जसअनुसार अदक्ष कामदारका लागि न्यूनतम मासिक पारिश्रमिक साउदी अरब रियल 1000 र खाना सुविधा बाबत साउदी रियल 300 तोकिएको छ। यो चाहिँ नेपाल सरकारले तोकेको हो होइन। यहाँनिर चाहिँ अदक्ष भने कुनै दक्ष कुनै जस्तो चाहिँ भनौँ न नर्मली अब कुनै सिपहरू नसिकेका व्यक्तिलाई पनि मिनिमम चाहिँ 1000 स्यालेरी र खानाको लागि 300 रियल दिने भनेर चाहिँ यहाँ भनिएको रहेछ। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। अनि अर्को, ओभरटाइम वा अन्य सुविधा बढी हुन्छ भन्ने गलत आश्वासन र भनाइमा विश्वास नगर्नुहोस्। हामी चाहिँ यहीँनिर चाहिँ हामी मार खान्छौँ, किनभने यति स्यालेरी बेसी यति छ भने ओभरटाइम सोभरटाइम गर्दाखेरि यति हुन्छ भनेर पहिला चाहिँ फकाइ फुलाइ यसरी चाहिँ एजेन्टहरूले लिएर गएको हुन्छ। हामीले पनि त्यही सोच्छौँ, प्रायः जसो कम्पनीमा हुन्छ, त्यो नहुने कुरा पनि होइन, ओभरटाइम पनि हुन्छ, तर आफूले बुझ्नु पऱ्यो, आफ्ना साथीभाइहरूलाई पनि सोध्नु पऱ्यो, त्यो कम्पनीमा काम गरिरहेको जो पनि साथीहरू छन् उनीहरूलाई पनि हामीले भन्नु पऱ्यो कस्तो छ त ओभरटाइमहरू, के के सुविधाहरू छ भन्ने कुरो हामी स्पष्ट भएर जाँदा हुन्छ। ओभरटाइम वा अन्य सुविधा सम्बन्धी यथार्थता कम्पनीमा काम गर्ने पुराना कामदार साथीभाइबाट समेत बुझ्न सकिन्छ भनेर यहाँनिर त्यही भनिएको छ। साथीभाइहरूबाट त्यहाँ गरिरहेका जुन साथीभाइहरूलाई पनि कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ भन्न सक्नुहुनेछ। अर्को, सम्झौता पत्रमा उल्लेख भए भन्दा बढी कमाइ हुन्छ भन्ने अनावश्यक आश्वासन र मौखिक भनाइको भ्रममा नआउनुहोस् भनेर भनिएको छ। अब यसरी त्यो मौखिक रूपमा भनिएको छ तर पेपरमा लेखिएको छैन, अथवा पेपरमा लेखिए पनि त्यो ओरिजिनल होइन होला अथवा डुप्लिकेट हो कि भन्ने कुरामा हामी चाहिँ स्पष्ट हुनु पर्यो। अर्को कुरा, सम्झौता एउटा र दिमागमा अर्को कुरा बुझेर नआउनुहोस् भनेर भनिएको छ। जस्तो सम्झौता एउटा कुरामा, सम्झौता एउटा कुराको सम्झौता छ भनेदेखि हाम्रो दिमागमा अरू नै कुराहरू भइरहेको हुन्छ होइन, अरू नै कुरा यो होला, यो हुन्छ होला, पछि यस्तो हुन्छ होला भन्ने त्यो चाहिँ हाम्रो दिमागमा हुन्छ। हामी सम्झौता जे छ दिमागमा त्यही सोचेर हामी चाहिँ यहाँ आउन सकिन्छ साउदीमा। साउदी अरबमा अदक्ष कामदारको रूपमा, अदक्ष भनेको काम त्यो सिपहरू केही चाहिँ नभएकोलाई बुझिन्छ दक्ष र अदक्ष भनेर। अदक्ष कामदारको रूपमा आउँदा बढी शारीरिक र मानसिक परिश्रम गर्नुपर्ने हुन्छ भनेर भने यदि तपाईँहरूले सिपै सिक्नु भएको छैन, केही जाने छैन भनेदेखि त जे पनि काम गर्नु पऱ्यो त्यसमा गाह्रो पनि हुन्छ। अब ढुङ्गा माटोको कामहरू, ब्लक उठाउने काम, सिमेन्ट उठाउने कामहरू पनि यस्तै थुप्रा चाहिँ गाह्रा कामहरू हुन्छन्। तपाईँको स्वास्थ्य कमजोर छ वा कुनै बिरामी हुनुहुन्छ वा औषधि सेवन गरिरहनु भएको छ भने नआउनुहोस् भनेर यहाँ भनिएको छ। जस्तो आफै अब त्यो काम गर्न चाहिँ अलिकति सक्षम छैन, अलिक कमजोरी छ भने शरीर सबैको शरीर एउटै हुँदैन होइन, कसैको अलिकति कमजोर हुन्छ अथवा केही बिरामी हुनुहुन्छ होला अथवा केही चाहिँ औषधि खाइराख्नु भएको छ भनेदेखि आफूले बुझ्नु पऱ्यो कि अब लेबर काम अथवा अब सरल भाषामा भन्दाखेरि लेबर काम गर्नको लागि त अलिकति बल पनि चाहियो, जे कुरा नि उठाउनु पर्यो, उचाल्ने पछार्ने कामहरू हुन्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ। अर्को, घरेलु तथा सामाजिक समस्या, लागु औषध सेवनको समस्या भएका तथा अवसाद, डिप्रेसन आदि समस्या भई नेपालका सुधार गृहमा राखी सुधार ल्याउनु पर्ने अवस्थाका व्यक्तिहरू नआउनुहोस् भनेर भनेको छ। कतिपय बाबा आमाहरूलाई यहाँ चाहिँ सताएको कोही त्यस्ता साथीभाइहरू हुनुहुन्छ होइन, जो चाहिँ बाबा आमालाई सताउने, पैसाहरू मागिरहने, बरु यसलाई त यहाँभन्दा त बरु विदेशै पठाइदिनु पऱ्यो, बरु साउदी पठाइदिनु पऱ्यो, यताउता त्यस्तो भन्ने हामीले सुनिन्छ होइन, समाजमा, नेपाली समाजमा सुनिन्छ। तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ झन् खतरा उहाँ हुने गरेको हुन्छ होइन। अनि त्यस्ता कामदारहरू यहाँ आएर सुधार हुने नभई झन् ठुलो समस्यामा फस्ने गरेका प्रशस्त घटनाहरू पाइएका छन्। यसरी गम्भीर हुनुहोस्, यसमा गम्भीर हुनुहोस् भनेर भनिएको छ। त्यस्ता व्यक्तिहरू यहाँ आएर झन् सुधार हुनु त के, झन् ठुलो समस्यामा परेर चाहिँ झन् उल्टो यहाँ नेपालबाट झिकाउन पनि गाह्रो पर्ने अवस्थाहरू आउन सक्छ। यस्तो कुराहरू हाम्रा अभिभावकहरूले पनि बुझ्नु पर्यो होइन, र आफैले पनि मेन त आफैले बुझ्नु पर्यो। यहाँको हावापानी सुक्खा र अत्याधिक गर्मी हुँदा खुला ठाउँमा काम गर्नुपर्ने प्रकृतिका कामहरू जस्तै कृषि फार्म, मजरा तथा चाहिँ निर्माण क्षेत्रमा आउने कामदारले बेलैमा धेरै सोच्नुहोस्। यस प्रकारका काममा बिचौलिया एवं केही मेन पावर कम्पनीहरूले चाहिँ गलत जानकारी दिई पठाउने गरेको पाइएको छ। काम तपाईँको लेबर भनेपछि बाहिर काम गर्ने भनेपछि तपाईँको जे पनि काम गर्नुपर्छ। अब गर्मी भनेको अब हाम्रो नेपालमा चाहिँ अलिअलि गर्मी हुँदा त हामीलाई कस्तो हुन्छ भनेदेखि त्यो खाडीमा चाहिँ कति गर्मी हुन्छ होला, त्यो चाहिँ मान्छे ढल्ने त्यो एउटा त्यस्तो खालको चाहिँ वरिपरि केही हुँदैन, त्यस्तो खालको गर्मी हुन्छ। हामीले चाहिँ त्यो कुराहरू बुझ्नुपर्छ। अनि अर्को चाहिँ सम्झौता पत्र राम्ररी पढेर मात्र सही छाप गर्नुहोस्। हामीले चाहिँ राम्रोसँग त्यो सम्झौता पत्र के हो त्यो राम्रो तरिकाले हामीले पढेर अथवा आफूलाई पढ्न नआए पनि साथीभाइलाई देखाएर बुझेर मात्रै चाहिँ आउनु होला। सम्झौता पत्रमा जे भने भए पनि काम भने बिचौलिया वा मेन पावरले भने अनुसार हुन्छ भन्ने भ्रम बोकेर नआउनुहोस् भनेर भनेको छ। काम कम्पनीमा जे भए पनि चाहिँ मेन पावर र चाहिँ बिचौलियाले भनेको भरमा चाहिँ हामी चाहिँ आउनु हुँदैन। कम्पनीको रुल्स हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ बस्ने चाहिँ मेन पावरहरूले पनि उनीहरूलाई के थाहा हुन्छ र होइन, उनीहरूले त आफ्नो चाहिँ ग्राहकहरू अब मान्छेहरू पठाए बापत चाहिँ पैसा पाउने भएको कारणले गर्दाखेरि जति सक्दो मान्छेहरू धेरै क्वान्टिटीमा पठाउने भन्ने चाहिँ त्यो एउटा सोच हुनसक्छ। उनीहरूको पनि व्यापार हो, त्यो चाहिँ एउटा व्यवसाय गर्ने मान्छेले चाहिँ केही फाइदा त जसले पनि हेरेको हुन्छ, त्यो चाहिँ त्यही भएको कारणले गर्दा आफू जाने मान्छे त अब उनीहरूले त पठाइदिने हो, जाने त भोग्ने दुःख त आफूले हो, त्यही भएर आफूले बुझ्नुपर्ने हुन्छ यस्ता कुराहरू। सम्झौतामा लेबर फ्याक्टर अनस्किल्ड वर्कर, जस्तो चाहिँ लेबरमा अथवा त्यस्तै चाहिँ अब कुनै काम नजानेका वर्करहरूले लेखेको भए तापनि यसले अदक्ष कामदारले गर्ने काम हो भन्ने बुझिन्छ। त्यही त लेबर भनेको अब फ्याक्ट्री वर्कर, त्यस्तै चाहिँ अनस्किल्ड वर्करहरू यस्तो चाहिँ भनेको एउटा लेबर एउटा जे नि काम गर्नुपर्ने भन्ने कुरो बुझिन्छ। यस अन्तर्गत आइसकेपछि यो वा त्यो काम त्यो मात्र काम गर्ने वा एजेन्ट वा केही मेन पावरले चाहिँ मुखले भनेका अन्य कुनै सुविधायुक्त काम मात्र गर्ने भनेर चाहिँ सुख पाइने छैन भनेर भनेको छ। तपाईँहरूले चाहिँ उहाँ गइसकेपछि त म त यो काम गर्दिनँ, म त बरु घर पठाइदिएँ भन्ने त यस्तो चाहिँ भनिएको हुन्छ होइन। हामी सबैले चाहिँ यस्तो गर्न नपाइने रहेछ, यहाँनिर प्रश्न भनेको छ, यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अर्काले जे भन्यो अर्का देशमा गइसकेपछि कि त हामी पहिल्यै सोच्नुपर्छ र हामीले अब सोच्नुमा हाम्रो कमजोरी भयो भने पनि अब चाहिँ गइसकेपछि जबसम्म करार आफ्नो चाहिँ अवधि सकिन्न तबसम्म हामीले जे भने पनि काम गर्नुपर्ने रहेछ भनेर यहाँ भनिएको छ। रोजगारदाता कम्पनीले अदक्ष कामदारलाई चाहिँ जुनसुकै काम लगाउन सक्नेछ भने यहाँ यसरी भनिएको छ। हेर्नु, जुनसुकै हामी त के कुनै कामहरू चाहिँ हामीले कि त भने काम चुज गर्न त आफूले जानेर अथवा हामीले ट्रेडमा आउनु पऱ्यो, कुनै पनि चाहिँ सिपहरू स्किलहरू सिकेर आउनु पऱ्यो। त्यस्तो भयो भने चाहिँ हामीलाई चाहिँ म यो सिकेर आएको, मेरो ट्रेड यो, म यही काम गर्छु भन्न पाइयो। न त भने लेबरहरूमा चाहिँ जुन अदक्ष एउटा चाहिँ कुनै सिप नसिकेकोहरूलाई त जे पनि जे काम आउँछ त्यही गर्नुपर्ने हुन्छ, त्यो एउटा बाध्यता हुन्छ, कम्पनीले भनेअनुसार हामीले गर्नुपर्ने हुन्छ। तर ट्रेडमा आइयो भनेदेखि अथवा कुनै पनि सिप सिकेर आयो भने म यो सिपमा आएको, म यो काम भए गर्छु न त गर्दिनँ, मलाई घर पठायो भन्न चाहिँ सजिलो हुन्छ, किनभने त्यही लेखेको हुन्छ सम्झौता पेपरमा। अर्को चाहिँ यहाँ सप्लाई कम्पनी भनेको भए आउने थिएन भन्ने श्रमिक बढी देखेकाले कस्तो कम्पनीमा जाँदैछु भन्ने प्रश्न हुनुहोस् भनेर भनिएको छ। जस्तो चाहिँ पहिला चाहिँ सप्लाई कम्पनी हो भनेर भने भए त म आउने थिएन भन्ने त यहाँ हामीले धेरै देखिएको हुन्छ। तर यो कुरा हामीले बुझ्नु पऱ्यो पहिल्यै हामीले चाहिँ कहाँ जाँदैछौँ, कस्तो हो, त्यो कम्पनीले के के गर्छ होइन, त्यसको काम के हो भन्ने कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ। कागजातमा उल्लेख कम्पनीका बारेमा वेबसाइट एवं अन्य स्रोतबाट बुझ्नुहोस्। अहिलेको जमानामा इन्टरनेट चलाउने कोही मान्छेहरू छैन होला। अनि त्यही अनुसार पनि हामीले चाहिँ त्यहाँको requirement company, human resource company, man power solution जस्ता चाहिँ नाम जोडिएका कम्पनीलाई सप्लाई कम्पनी हुन सक्दछन्। त्यस्तो चाहिँ सप्लाई कम्पनीहरू त्यस्तो चाहिँ भयो भनेदेखि सप्लाई कम्पनीहरूमा चाहिँ सप्लाईमा चाहिँ अब आफूले चाहिँ मानिसहरू चाहिँ कामदारहरू लिएर चाहिँ उसले चाहिँ सप्लाईमा चाहिँ अरू कम्पनीमा दिने गर्छ। त्यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। जुन सप्लाई छ भनेदेखि हामीले चाहिँ इन्टरनेटमा हेरेर अथवा त्यो कम्पनीलाई सर्च गरेर त्यसको वेबसाइटमा गएर पनि हामीले चाहिँ के काम गर्छ त त्यो कम्पनीले भन्ने कुरा हामीले बुझ्न सकिन्छ। सप्लाई पनि बहु तहसम्मको सप्लाई हुने भएकोले विचार पुर्याएर मात्र आउनुहोस् भनेर भनेको छ। अब कस्तो खालको भन्ने कुरो मैले भनिसकेँ तपाईँलाई चाहिँ त्यो कम्पनीको बारेमा त्यसले के काम गर्छ, के सम्बन्धी काम हो, हरेक कम्पनीको आफ्नो आफ्नो सम्बन्धी काम हुन्छ नि त। अब कसैको केही होला, कसैको केही होला होइन, त्यो चाहिँ अब आफूले बुझ्नु पर्यो, पहिल्यै सुरुमा आफू कन्फर्म हुनु पर्यो।
यद्यपि रोजगारी सहज हुने बेलासम्म यो वा त्यो कम्पनी भन्ने विषयले महत्त्व राख्दैन भनेर भनिएको छ। अर्को, तर समस्या आउँदा सप्लाई कम्पनीमा आउनेका एकै पटक ठुलो सङ्ख्यामा आउने गर्दछन् हैन। प्रायः समस्याहरू चाहिँ अब चाहिँ यो सप्लाई कम्पनीबाटै चाहिँ निस्किएको आइरहेको छ भन्ने कुरा यहाँ भनिएको छ। सप्लाई तथा कन्ट्र्याक्टिङ कम्पनीमा आउने कामदारहरू कम्पनीको कन्ट्र्याक्ट सकिए वा भङ्ग भए वा ग्राहक कम्पनीबाट सप्लाई तथा कन्ट्र्याक्टिङ कम्पनीलाई चाहिँ समय भुक्तानी नभएको अवस्थामा कामदारले पारिश्रमिक समयमा नपाउने स्थिति हुन्छ। यस्तै कुरा तपाईँहरूले बुझ्नु पर्यो। कहिलेकाहीँ सेलरीहरू हामीले चाहिँ टाइममा पाइँदैन होइन, धेरै कुराहरू हामीले चाहिँ समस्याहरू झेल्नुपर्ने हुन्छ। त्यही भएर हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। तसर्थ कुन कम्पनी मार्फत रोजगारीमा जाने भन्ने निर्णय कामदार स्वयंले गर्न सक्नुहुनेछ भनेर भनिएको छ। हामीले चाहिँ सबै कुरा हामीले चाहिँ आफैले हो, आफै जाने हो। त्यहाँ दुनियाँले चाहिँ जे भने पनि यस्तो रे उस्तो रे भने पनि तपाईँहरू जाने त तपाईँ दुःख पाउने त आफै हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो लाइफको बारेमा आफैले डिसिजन लिने हो, अरू कसैले होइन। अर्को कुरा, वैदेशिक रोजगारीमा साउदी अरब आउनु अगाडि माथिका विषयहरूमा गम्भीर मनन गर्नुहुन अनुरोध छ भनेर भनिएको छ। यहाँनिर जति कुराहरू यहाँ लेखियो यो चाहिँ साउदीमा रहेको नेपाली राजदूतावासबाट प्रकाशित एउटा चाहिँ सूचना अथवा एउटा अनुरोध भनौँ न, जानकारीको लागि चाहिँ यो चाहिँ एउटा पोस्ट चाहिँ यहाँनिर मैले पढेको थिएँ। त्यही भएर तपाईँहरूलाई मैले जानकारीको लागि सेयर गरेँ। साथीहरू, तपाईँहरू चाहिँ विचार गर्नुहोला यदि साउदी अरब आउँदै हुनुहुन्छ। साउदी अरब मात्रै नभइकन हरेक देशमा तपाईँहरू हरेक देशको आफ्नो आफ्नै रुल्स हुन्छ। जस्तो साउदीको छुट्टै, कतारको छुट्टै, दुबईको छुट्टै, अन्य देशहरूमा छुट्टै छुट्टै रुल्स हुन्छ। तर साउदीमा कुनै कुनै कन्ट्रीमा फेरि तपाईँहरू चाहिँ अब एक महिना दुई महिनामा पनि फर्केर आउन सक्नुहुन्छ। तर चाहिँ यो साउदीमा चाहिँ यस्तो खालको कानुनहरू यहाँ रहेछ। हामीले चाहिँ अहिले बुझ्यौँ, तपाईँहरू पनि यो पोस्टबाट धेरै कुराहरू बुझ्नुभयो होला आशा छ मलाई। साथीहरू, भिडियो राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला र यस भिडियोलाई तपाईँलाई चाहिँ फेसबुक मार्फत अथवा कुनै पनि सोसियल नेटवर्क मार्फत तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ। र तपाईँहरूको एक सेयरले त अरू कसैलाई यदि उहाँहरूले नै बुझ्नु भएको छैन भने उहाँहरूलाई चाहिँ फाइदा हुनसक्छ, उहाँहरूले बुझ्न सक्नुहुन्छ। र साथीहरू, मैले यस च्यानलमा विशेषतः यस्तै विदेशतिरका कुराहरू, विदेशका नियम कानुनहरू र चाहिँ विदेश जाँदा के के कुराहरू गर्ने अथवा फर्किँदा के के कुरा गर्ने भन्ने बारेमै मैले भिडियोहरू अपलोड गर्ने गर्छु। तपाईँहरूले यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, ताकि तपाईँहरूले मैले यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन फ्रीमा तपाईँहरूले हेर्न पाउनुहुनेछ।